गवाई सुन्नुहुने सबैजनालाई अभिवादन छ, जय मसीह छ। प्रथम नमस्कार पनि छ हजुरहरूलाई। र हजुरको साथमा म पवित्र बाइबल शास्त्र, जो क्रिस्चियनहरूको पवित्र धर्मशास्त्रको पवित्र बाइबलद्वारा बोलिएको वचन लिएर आएका छौँ र हजुरको साथमा यो सत्यको गवाई दिन आएका छौँ। र हिजो आजको समयमा आगलागी भइरहेको छ संसारमा है। किन, के कारणले आग लाग्यो, किन मार्नु मुस्किल परिरहेछ? जनवरी 9 तारिकदेखि मच्चिरहेको आगो 18 तारिकसम्म पनि पुरो मार्न सकेको छैन। युएस अमेरिकाको क्यालिफोर्निया स्टेटमा यो आगो लागि परिरहेछ। र हजुरहरूलाई तपाईँले हेरि पनि सक्नुभयो, मैले पनि भिडियो गवाई चाहिँ म राम्रोसँगले हेर्छु विश्वासीहरूको गवाई चाहिँ, र धेरैले गवाई दिइसकेको छ। र यहाँ हेर्दै हुनुहुन्छ 2009को जनवरी 9 तारिक 2025को खबर यो। र यो आगो लाग्नुको लागि सुरु भएको यो सुरुमा आगो एक प्रकारले भएछ। यो जमिनबाट उब्जेको आगो हुनसक्छ, किनभने माथिबाट उब्जेको आगो फाल्टै छ, यो आगो चाहिँ जमिनबाट उब्जेको आगो हो। अनि यहाँबाट चाहिँ आगो फैलिएर गएर क्यालिफोर्निया स्टेटमा अहिले डरलाग्दो आगोले जलन गरेको छ र धेरै मान्छेहरू भयभीत भइरहेछ डरले। र किन भएको होला यो हुनुको कारण के हो भन्न गर्दाखेरि म अर्को भागमा पनि तपाईँलाई बताउनेछु। सदोम र गमोराको बारेमा हेर्नुहोस्। तपाईँले सदोम र गमोरा लेख्न सक्नुहुन्छ, लेख्यो भने आउँछ। इङ्ग्लिसबाट पनि छ, हिन्दीबाट पनि छ, नेपालीबाट चाहिँ भेटेको छैन मैले। र सदोम र गमोरा कुन किसिमले जल्नु पर्यो त, त्यत्रो ठुलो सहर होइन त भनेदेखि उत्पत्ति 18:19 र 20 गएर हेर्नुहोस्। परमप्रभु परमेश्वर स्वर्गबाट उत्रि आउनुभयो, अब्राहम कहाँ देखा पर्नुभयो र देखा परेर के भन्यो भने सदोम र गमोरामा पापको कारणले ठुलो आवाज उब्जेको मैले सुनेको छु, अब यो सहरलाई म नाश गर्नुमा छोडिदिँदैछु भनेर भन्दाखेरि अब्राहमले भनेको छ, होइन त्यसो नगर्नुहोस् परमेश्वर, त्यहाँ धर्मीजन कोही छ भने म निकाल्छु, यदि 100जना छ भने पनि निकाल्छु भनेको छ। जा गएर हेर, 50जना मात्रै पायो भने पनि म केही गर्दिनँ भनेको छ। गएर हेऱ्यो, 50 पनि छैन, 50 पनि छैन भन्दाखेरि 30जना मात्रै छ भने पनि छोडिदिन्छु भनेको छ। 30जना गएर हेऱ्यो, 30जना पनि छैन, 30जना पनि छैन छ भन्दाखेरि जहाँ गएर हेर, 5जना मात्रै छ भने पनि छोडिदिन्छु भनेको छ। गएर हेर्दा 5जना पनि छैन, मात्रै एकजना लुइस भेटाएको छ, धर्मीजन चाहिँ परमेश्वरमा प्रार्थना गर्ने, आराधना गर्ने, अनि माटोले ईश्वर नबनाउने, लडाइँ झगडा नगर्ने व्यक्तिलाई धर्मीजन भनिँदछ बाइबलमा। र लुइस मात्रै भेटाएको छ। अनि त्यो लुइस एकजना मात्रै रहेछ भनेर खबर दिएपछि चाहिँ त्यसलाई चाँडो गरेर निकाल, अब म छोडिदिँदैछु भनेर भनेको छ। र त्यसपछि लुइसले निकाल्यो र स्वर्गदूतहरू त्यहाँ आगो लाउनु आएको छ। अनि त्यो अटोमेटिकली स्वर्गदूत, अब परमेश्वरले त म स्वर्गदूत पठाउँछु भनेको छैन, तर परमेश्वर के स्वर्गदूतहरू अटोमेटिकली आएको छ र अटोमेटिकली आगो लागेको छ। किन मान्छेले नसल्काएकोमा चाहिँ अटोमेटिकली भन्ने छ नि त। अनि त्यो आगो लागि परेको छ, सदोम र गमोरा नाश भएको छ। र नोआको समयमा उत्पत्ति 5 र 6 गएर हेऱ्यो भने नोआको समयमा जलप्रलय भयो, नष्ट भएको छ है। अनि यस कारणले गर्दाखेरि पृथ्वीमा जब पाप बढी हुन्छ, पाप चाहिँ परमेश्वरको जनहरूले, विश्वासीहरूले पुरानो नियममा विश्वासी भनेको छ, नयाँ करारमा क्रिस्चियन विश्वासी भनेर क्रिस्चियन थपियो प्रभुको नाम पाएकोले गर्दा। र यस कारणले गर्दाखेरि हिजो आजको क्रिस्चियन सेवकाईमा पनि के भयो भने पाप बढी भयो, पाप मेटाउन जानेन, पाप चिन्न सकेन। सेवकाई एकदम ठिक छ, एकदम एकदम ठिक छ त्यतिको सेवकाईले क्रिस्चियन मण्डलीमा आराधना सङ्गति सबै कुरो ठिकै छ, तर जवान जवानीले कोही बुढाका पाकाहरूले पनि बुढीपाकीहरूले पनि भागेर विवाह गर्छ, अनि त्यसपछि त्यसको पश्चाताप नगरिकन विवाह गरिदिन्छ अगुवाहरूले, धर्मगुरुहरूले, पास्टर धर्मगुरुहरूले चाहिँ अब पश्चाताप गर्नु नलागिकन विवाह गरिदिन्छ, पार्टीसार्टी खान्छ है। मानिसको लागि त के भयो, पेट ठट्टै ठट्टै खानु पाइयो नि त होइन। तर के भयो, प्रभु येशू रोएको को देख्ने? जसले पवित्र आत्मा बोकेको छ त्यही व्यक्तिले देख्दछ प्रभु येशू रोएको। तबनि त्यो भागेर विवाह गर्ने जवान जवानीको आत्माहरू जहाँ भूतप्रेत खेल्छ, जहाँ हिँड्छ, त्यहाँनिर लडिरहेको कुरा देख्यो, आत्मा लड्यो। अब वचन कहाँ छ त यसको? मर्कुस 4:17 गएर हेर्नुहोस्। मर्कुस 4:17 गएर हेर्दाखेरि के भनेको छ? मेरो वचनको कठोरताले लड्नेछ भनेको छ। पश्चाताप गराउनु चाहिँ कठोर भयो, अति धेरै भयो। यो पश्चाताप चाहिँ किन गर्नु परेको विश्वासीले, रिपेयर किन गर्नु पर्यो है? यो कुराले साह्रो पर्यो, थाम्नु साह्रो पर्यो। अनि त्यतिकै विवाह गरेपछि आत्मा पुर्लुको लडियो। अनि लडेपछि के भयो त भन्दाखेरि लुका 8:13 भनेको छ पतन हुनेछ, ढुङ्गैनी जमिनमा छरेको बिउ चाहिँ पतन हुनेछ, टुसाउनु पाउँदैन, घाम लाग्छ, सुकिहाल्छ, अनि पतन हुन्छ भनेको छ। अनि मत्ती 18:8 भनेको छ पाप गर्नु लाउने हातहरू काटेर डुलो भएर जीवनमा पस्नु बरु बेस हुन्थ्यो र अनन्त आगोमा पस्नेदेखि बाहेक के गर्नु सक्यो भन्ने कुरा त्यहाँ छ। पश्चाताप गरेर स्वर्गमा पस्नुभन्दा बरु नर्कमा अनन्तसम्म आगो ताप्न जानु नै मन पर्यो क्रिस्चियनहरूले। मण्डलीमा एकजनाले पाप फैलाउँदाखेरि धेरैजनालाई पुग्छ। यसै कारण भनेको छ पाउलले, मण्डलीमा थोरै खमिरले धेरै ढिक्कालाई खमिरै बनाइदिन्छ भनेर भनेको छ त। खमिरको बारेमा हेर्नुहोस् तपाईँले। र अब यो बारेमा सदम र गमोरा अब अहिले भएको अगमवक्तासँग के चिन्ह छ भन्ने कुरो तपाईँको जिज्ञासा होला। त्यो बारेमा यो तपाईँले भिडियो गवाही सुन्नुहोस्। अनि मलाई मेरो शरीरबाटै स्वर्गमा आगो, के स्वर्गमा आकाशमा आगो देखेको र तारिकसम्म मैले नोट गरेर राखेको छौँ, त्यो गवाही तपाईँले सुन्नुहोस्। म त्यो भागमा लगाइदिनेछु। र अनि त्यसपछि म तपाईँलाई अलिक बताउँछु, भिडियो सकेसम्म हेर्नुहोस् र हामी त्यो भागमा हेर्नेछौँ पहिला।
As we come on the air, the race to contain the fires in California, and tonight our team in a boat right off the Pacific Coast Highway, what's been wiped away, and you'll see it. Also breaking tonight, the deal to get the hostages, the infighting now in Israel. This vote has been moved. And the SpaceX launch just moments ago, reports tonight, did they lose the main spacecraft?
First tonight, firefighters in California, the rare window, a break from the winds before the next system moves in. The fires still burning tonight, and now the landslide today destroying a home. And the inspiring moment Bruce Willis made a rare ready at risk. The U.S. insisting the fragile ceasefire take effect Sunday between Israel and Hamas. To oversee the economy, billionaire Scott Bessent pressed by Senator what he says he's today, SpaceX and Blue Origin a short time ago. The new report this evening on
World headquarters in New York. This is World News Tonight with David Muir.
Good evening. We are following tonight. There is news coming in. The SpaceX booster, it returned a short time ago. It was quite a sight, but have they now lost the main rocket tonight? What we're learning. Also, major Santa Ana winds are set to return. They now have a small window. Tonight, our first look right here live from the water, what's been wiped away along the Pacific Coast Highway, and you'll see it. The latest fire erupting in San Joaquin. And look at the new aerial images tonight of the destruction more than a week after the Palisades fire began. And tonight, the new risk, water used to douse the flames now triggering landslides. A home that survived the fires destroyed by a landslide just today. ABC's chief national correspondent Matt Gutman leading us off tonight. He's live at a boat in the waters right off the Pacific Coast Highway in Malibu. And Matt, we saw this from the air when we were there last.
Absolutely gutted by that fire, which creeped up the hill. You can see the burn scars up there as well. But it also gives you a sense, which are set to continue.
The fires last week, only to be crushed by a landslide this morning.
If you look right above it, you're going to see.
Absolutely gutted by that fire, which creeped up the hill. You can see the burn scars up there as well. But it also gives you a sense of the monumental effort to try to restore services here: gas, electricity, water, and all of that made possible by improving conditions today, which are set to continue through the weekend.
Across Southern California, a brief break in the fire conditions that have plagued the region for more than a week now, giving battered firefighters and communities a chance to catch their
म जीवन तामाङ आफैले देखेको आगो हो।
अनि यो चाहिँ दोस्रो पल्टको थियो, 2017को। 2017को बेलामा म कम्पनीमै भोजन खाइरहँदाखेरि, ब्रेकमा भोजन खाइरहँदाखेरि मैले खिड्कीबाट देखेँ, यो विशाल आगो निस्केको मैले देखेँ। र अनि बाहिर छिटो छिटो खाइसकेर बाहिर निस्केर त्यतिखेर हरायो। म भोजन खाँदाखेरि यो देखेको थिएँ, अनि खाइसकेर चाहिँ बाहिर निस्केर फोटो गर्नु पऱ्यो, के हो यो भनेर म चाहिँ भोजन खाइसकेँ। म 2 मिनटमा भोजन खाइसकेँ। खाइसक्दाखेरि हराएछ फेरि। अनि फेरि बाहिर निस्केर खिड्की खोलेर हेरेँ। अनि हेर्दाखेरि फेरि निस्किँदा त म फोटो खिचेर राख्ने थिएँ, हरायो पो भन्ने सोचेको थिएँ। फेरि फुत्त निस्क्यो। फेरि कुहिरो चाहिँ ठिकै थियो, तर आगो चाहिँ हरायो। अनि फेरि म फोटो खिचेर राख्ने थिएँ नि, खोइ अब हरायो पो, गवाई त हुन्थ्यो भनेर मैले सोचेको थिएँ। फेरि आगो फुत्त निस्क्यो। फेरि निस्किँदाखेरि चाहिँ अनि मैले फोटो खिचेर राखेको प्रिय हो। अब भन्यो भने त्यसको आसपासमा यहाँ जङ्गलहरू छ, त्यो जङ्गल तारहरू छ, त्यो तारको त्यति माथि आकाशमा यहाँनिर छ र तपाईँले हेर्न सक्नुहुन्छ। र अरू मैले त्यहाँनिर भात खाएर बस्नेहरू थियो, उनीहरूलाई पनि हेर त आगो आकाशमा भन्दाखेरि उनीहरूले चाहिँ राम्रो देखेन भनेर भन्दै आएको थियो। मैले चाहिँ स्पष्ट देखेँ र अनि मैले फोटो खिचेर राखेँ। र अनि यहाँनिर फर्स्टचोटिको चाहिँ खुदै आगो थियो, त्यो आगो चाहिँ मण्डलीमा आएर काम गरेको मैले आइतबारको दिन देखेँ, शारीरिक आँखाले देखेँ। त्यो टनल जस्तो थियो, अनि त्यहाँनिर ज्योति अनि आगो थियो। त्यो चाहिँ हाम्रै चर्च, हामीले सङ्गति गर्ने चर्चतिरै गएको देखेको थिएँ। अनि बेलुका देख्दाखेरि, बेलुका प्रार्थनामा देख्दा त्यो चर्चमा गएर चर्चभित्र भित्तामा टालिएर बसेको देखेँ आगो। र भोलिपल्ट चाहिँ त्यो वार्सिप गर्नेहरूमा एउटा महान शक्तिशाली काम गर्नुभयो। त भनेदेखि आगो चाहिँ चौथो पल्टको हो। यसमा दोस्रो देखाइयो र तेस्रोको पनि मैले फोटो खिचेर मोबाइलमा राखेको थिएँ, त्यो चाहिँ डिलिट भएछ क्या, मैले भेट्न सकिनँ। र अनि यो चाहिँ चौथो पल्टको हो। यो 2018को बेलामा म बजार सपिङ गर्न गएको थिएँ र क्रोगर भन्ने बजारमा गएको थिएँ। त्यहाँ जाँदाखेरि म गाडीबाट उत्रेर बाहिर जाँदाखेरि मलाई कसो गरेर आँखा पुगी पठाएछ यो आगोमा, अनि देख्दाखेरि आगो रहेछ र अनि मैले फोटो खिचेर राखेँ यसको पनि। र।
यो वचन पुरा हुन गइरहेको छ। हेरौँ अब चारैतिर। र आज सेप्टेम्बर 7 तारिक 2024 को दिन देखा परेको आगो हो। म वलमार्ट बजारमा सौदा गर्नु गएँ र वलमार्ट बजारमा सौदा गरेर बाहिर निस्किँदाखेरि देखा परेको आगो। यो अर्को दिशा पर्यो, यो दिशामा पनि थियो र अहिले देखा पर्दैछ अलिकति भागमा, किनभने परमेश्वर
यो आगो र ज्योतिको विषयमा गवाही दिँदैछु म जीवन तामाङ, परमेश्वरको जन र प्रभु येशूको अगमवक्ताको बारेमा प्रभुले चिन्हको कुरा देखाउनु भयो। र म डिसेम्बर 1 तारिक 2023 को दिन, म शुक्रबार पर्छ, त्यो दिन म उपवासमा थिएँ, फुल उपवासमा। र कम्पनीमा काम गरेर म कम्पनी छुट्टी भएर 4 बजी म कम्पनी बाहिर निस्किँदाखेरि अचानक मेरो आँखा घामतिर पुग्यो। र पुग्दाखेरि मैले यो ज्योति र आगोलाई देखेँ र अनि मनमनमा प्रार्थना गरेँ, प्रभुको योजना हो, आत्मा येशूको भनेर मैले थाहा भयो। र अनि मैले गवाहीको लागि मैले भिडियो बनाएर राख्नुपर्छ भनेर मैले सबैलाई खुसियालीको लागि गवाही बनाएर भिडियो बनाएर राखेँ छोटो। अनि म कम्पनीबाट छुट्टी भएर घर आएँ र म घरमा आइपुग्नु कम्पनीबाट मलाई 14 मिनट लाग्छ। अनि हेर्दै गएर गाडीमा गएर पसेँ र म गाडी चलाएर घरमा आएँ, बाटोमा हेर्दै आएको। र घरमा आइपुगेर गाडीबाट उत्रेर हेर्दाखेरि उँधो कम्पनीतिर देख्यो फेरि, तल कम्पनीमै त बसेको होइन, माथि आकाशमा थियो आगो र ज्योति, तर कम्पनी जता पर्छ त्यतातिर थियो फेरि। त भने सायद मेरै सुरक्षाका लागि प्रभुले यो चिन्ह दिँदै हुनुहुन्छ भन्ने कुरो मलाई थाहा भयो। बाइबलमा भनेको छ, जब पवित्र आत्मा आउनुहुन्छ तब तिमीले शक्ति पाउनेछौ भनेको छ प्रेरित 1:8 प्रेरित 2:1 लिएर 3 सम्म हेऱ्यो भने आगो र त्यहाँ भनेको छ, पहिला हावा आयो, हावा आएर गयो, हावाको आवाज हुरुरु गरेको सुन्यौँ भनेको छ गवाहीमा। तब दोस्रो पल्टमा आगोको भाग भाग भएर आएर विश्वासीहरूको टाउको टाउकोमा बसेको थियो भनेको छ यहाँ। र विश्वासीले अगमबानी बोले, अन्य भाषाहरू बोल्यो, सबै लच्छर पच्छर भयो, बिमारीहरू चङ्गाई भयो भन्ने कुरो स्पष्ट दिएको छ। त्यसपछि पत्रुसले पनि शक्ति पाएको छ। उता 3मा गएर हेऱ्यो भने, 3:15 सम्म हेऱ्यो भने पत्रुसले हजार हजारजनाले निको पार्यो भनेको छ। त भने प्रभु येशूको चिन्ह चाहिँ यसरी पाउँदो रहेछौँ हामी प्रभुको अगमवक्ताहरूसँग भन्ने कुराहरू हामीले पाउन सक्यौँ। दास पास्टर बाबुहरूसँग पनि यो चिन्ह भएको छ होला, गवाही बताउन समय नपाएको मात्रै होला, तर यसरी प्रभुको जनसँग चाहिँ यो कुराहरू चिन्ह हुँदो रहेछ भन्ने कुरा पछाडि मैले गवाही दिनु लागि देखिराखेको छौँ र गवाही बोलिरहेका छौँ र गवाही निश्चय नै हुनेछ। र परमेश्वर पिता र प्रभु येशू र पवित्र आत्मालाई महिमा भएको होस् र यो गवाहीद्वारा सबैजनालाई खुसियाली पाउन सकेको होस् प्रभु येशूको अनुग्रहद्वारा, ताकि प्रभु येशूको महिमामा पुग्नुबाट चुक्नु नपरोस् भनेर म चाहन्छु। धन्यवाद। तपाईँले यो गवाही सुन्नु भएर मेरो निम्ति, म जीवन तामाङको निम्ति तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को गवाही पनि छ, म यसमा मिलाएर होइन, म मिलाउँदैन, म त्यो फाल्टो बनाउँछु। र दुईजनाको गवाही छ त्यहाँ। यसबाट तपाईँ सबैलाई आशिष र अनुग्रह प्रभुबाट मिल्न सकेको होस्। आमेन।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे।
आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दिए गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप के से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
लुसिफरलाई फलो गर्ने जो एन्जलहरू छ, जो भूतात्मा भए, त्यसले पनि प्रियहरू नरक जान प्रियहरू चाहँदैन प्रियहरू। तर अभाग्य वंश फाइनली त्यो त्यसकै लागि हो। अन्तिम यो नरक प्रियहरू त्यसकै नै लागि बनाएको प्रियहरू। पद म तपाईँलाई बताइ पनि हालौँ, नखोल्नु होला, तपाईँले नखोल्नु होला, ल तपाईँले सुन्नु होला। दुईटा पद, म दुईटा मात्रै पद भन्न चाहन्छु तपाईँलाई, दुईटा पद भन्न चाहन्छु म तपाईँलाई। तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदानहरू चाखेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनभने तिनीहरूले आफ्नो खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। सुन्नु होला, सुन्नेको कुराहरू थाहा पाए, मुक्तिको बारेमा थाहा पाएर फेरि उसले पाप गर्छ र विश्वास त्याग गर्छ, फेरि ऊ अधर्ममा जान्छ भने उसले पश्चाताप गर्न फेरि असम्भव छ। यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति सधैँ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। ल मेरो पछि तपाईँले भन्नुहोस् त, जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, कुनै बलिदान रहँदैन, तर यिनको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो
तिम्रै शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट ए 6-7 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि।
हेर्नुभयो तपाईँले र आगोको बारेमा हेर्नुभयो कि कसरी कसरी सल्किँदो रहेछ होइन पृथ्वीमा आगो। त्यसबारेमा अब कारण किन होला यसरी भएको भन्ने कुरो तपाईँले अब गवाई सुन्नुहोस्। यहाँनिर नोभेम्बर 20 तारिक 2024को दिन प्रभु यसरी बोल्नुभयो, युएसमा हुनेहरू मेरो राज्यमा पस्ने छैन भनेर मलाई प्रार्थनामा बोल्नुभयो। अनि मैले फेरि यो कुरा निर्णय गरेर मैले सोधेँ, प्रभु किन र त्यति साह्रो विश्वासी जनहरू तपाईँको आराधना प्रार्थना गरिरहेछ भन्दाखेरि उहाँले अर्को गुनासो गर्नुभयो, यिनीहरूले सेवा त गरे तर सत्य त जान्न सकेन र पश्चाताप गर्न जानेन, यिनीहरूले पाप मेटाउनु जानेन, यिनीहरूले पाप मेटाउन जानेन भनेर उहाँले त्यो कुराहरू भन्नुभयो। अब के गर्नु त प्रभु, मैले पनि त उनीहरूलाई भनेको त थियो, अगुवाहरूलाई मैले सल्लाह दिएको थिएँ, पाप चाहिँ मेटाउनुपर्छ है, पश्चाताप गराउनुपर्छ, पश्चाताप गर्दा मात्रै मेटिन्छ। व्यभिचार गरेर विवाह गरेको जोडी बाँधेकाहरूलाई पहिला पश्चाताप गरेर मात्रै विवाह गरिदिनुपर्छ भन्दाखेरि अगुवा बाउ नै रिसाएको छ, के हो तपाईँको दास पास्टर बाउहरू नै रिसाउँछ, मैले कसरी चाहिँ के गर्नु त अन्त। अब तपाईँ आफै दास आफ्नो दाससँग बोल्नु सक्नुहुन्न, जोसँग रहेछ ऊ व्यक्तिले मसँग मात्रै बोल्दछ, अनि गएर भन्दाखेरि अब उनीहरूले मान्दैन। अब यस्तै हो प्रभु, पुरानो नियममा पनि यस्तै थियो धर्मगुरुहरू, अहिले नयाँ नियममा पनि त्यस्तै त छ नि भनेर मैले त्यही प्रार्थना गरेँ। उहाँले उत्तर केही पनि दिनु भएन। अनि त्यसको थपक्कै नोभेम्बर महिनाको 20 तारिकमा त्यो आवाज दिनुभएको थियो भने यता जनवरी 9 तारिकबाट आगो सुरु भएछ टेलिफोर्नियामा। खास गरी मलाई जनवरी 2 तारिक मलाई देखाएको थियो आगोको बारेमा, एउटा दिशामा एउटा पाखामा पुरै आगो लागेर रातै आगोले डढ्दै गरेको देखाएको थियो। तर के भयो भने एउटा बिजुली चम्केको जस्तो गरेर देखाउँछ, कोही बेला बिजुली चम्केको जस्तो झलक्क देखाउँछ, कुन दिशा हो, कहाँ कुन ठाउँमा हो, कुन राष्ट्रियमा हो, त्यो कुराहरू पवित्र आत्माले चाहिँ बताउनुहुन्न, खालि देखाउँछ मात्रै। अनि त्यसलाई उपवास बसेर प्रार्थना गरेर फेरि सोधिरहनु पर्ने कुराहरू आउँछ। अनि अब हामीलाई टाइमको यो हुन्छ, फेरि सोधिरहने काम पनि पाउँदैन। अनि प्रार्थनामा सोद्धाखेरि उहाँले फेरि अर्को अर्को दर्शन दिनुहुन्छ फेरि। त्यसले गर्दा येशूको आत्माले देखाउँदाखेरि चाहिँ लगेर करेक्टले देखाउँछ, अनि त्यही बेला बोली पनि दिन्छ फेरि, यो चाहिँ यस्तो हो है भनेर बोल्छ, अनि त्यो क्लियरली हुन्छ त्यहाँ। यस कारणले गर्दाखेरि उहाँको देखाइमा पनि अब हामीले यो कुरा हेला गर्नु हुँदैन। हामीले चाहिँ कुन कुन पोइन्टहरू बिग्रिँदैछ त्यो पोइन्टलाई खोजी गर्नुपर्छ, हेर्नुपर्छ हामीले। अनि हेर्दाखेरि कुन कारणले त्यो भयो त भन्दाखेरि तपाईँले बुझाएर भन्नुपर्दा युएसमा हुनेहरू मेरो राज्यमा पस्ने छैन भनेको कारण चाहिँ के भयो भने एउटा मण्डली म सिङ्गल भएको कारणले गर्दा एउटा मण्डलीमा एउटा आमा रहेछ, त्यहाँ विवाह गर्नुको लागि मैले पास्टरसँग सल्लाह राखेको थिएँ। अनि एकजना दिदीले त्यहाँ छ भनेको कुरा गरेर उहाँले त्यहाँ सम्पर्क गरिदियो, पास्टरसँग पनि मैले कुरा गरेँ, उनीहरूको मण्डली छ भने। पछाडि उसको छोरीहरूको कारणले गर्दाखेरि चाहिँ त्यो विवाह हुन सकेन। दुईजना छोरी अब नानीको आमा रहेछ, त्यो उहाँबाट हुन सकेन र विवाह गर्न नदिने पऱ्यो। तर त्यो घरमा के रहेछ भने अब यसरी भेट परमेश्वरको योजनाले चाहिँ यो प्रकारले भेटिन्छ है प्रिय हो। टक्क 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 त्यो सबै योजनाहरू टिकटिक मिलेर जाँदो रहेछ। अब दुष्टका कामले मलाई फसाउन लगेको, म एउटा अगमवक्ता हो, प्रभुको प्रतिदिन म प्रार्थना उपवासमा आराधनामा म प्रभुको दर्शन देख्ने हो त्यो हो। कहिले स्वर्ग, कहिले मण्डली, कोही किसिम, कोही किसिमको, कुन किसिमको र आफू कुन ठाउँमा गएर आउँदैछ त्यो ठाउँ कस्तो थियो, त्यो कुरो सबै स्पष्ट देखाउनुहुन्छ पवित्र आत्माले। र अनि त्यो घरमा के भएको रहेछ भने त्यो स्त्री छेत्री नै हो, विवाह गर्छु भन्ने स्त्री, अनि उसको छोरी ठुली छोरी चाहिँ छोरीहरू पनि ग्रहण बप्तिस्मा भएको थिएछ। अनि ग्रहण बप्तिस्मा भएको थिएछ।
अनि नेपाल गएछ र त्यहाँदेखि अन्य जाति हिन्दू शास्त्रमा गएर विवाह गरेर आएछ हो। हिन्दू शास्त्रमा विवाह गरेर आएछ र अनि घरमा आएर चर्च पनि नजाने घरमै बस्ने भएछ, त्यस्तो भएको थिएछ। अनि आमाले चाहिँ भन्दैछ मेरो ठुलो छोरी नेपालमा गएर अन्य जाति विवाह गरेर आयो हिन्दू शास्त्रबाट र चर्च पनि जानु मान्दैन भनेर भनिरहेछ। तर उहाँको पास्टरले के भन्दैछ भने मैले यस्तो यस्तो भएको रहेछ, यो कुरामा चाहिँ पास्टरले ध्यान लिनुपर्छ है, नेपालमा गएर विवाह गरेर आएको अरे ठुलो छोरीले, अब त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ पूर्ण पश्चाताप गर्नु लाउनुपर्छ अनि चर्च पनि आउँदैन भन्ने भन्दैछ अरे, फेरि जाँदैन अरे भनेर भन्दैछ। अनि चर्च त आउँछ आउँछ ढुक्कै आउँछ, चर्च चाहिँ आउँछ भनेर भन्यो र अरू कुरा केही पनि भनेन, सबै कुरो लुकायो भने। अनि मैले त्यो कुरा गर्दै लाँदाखेरि त्यो स्त्रीमा पनि विवाह गर्नुको लागि छोरीहरूले बाधा दियो, विवाह गर्नु नदिने भन्ने कुराले हो। आमाले छोरीको कुरा सुनिहाल्यो फेरि र अनि त्यसो भन्दा विवाह गर्न सकिनँ मैले। यो डिसेम्बर 10 तारिकसम्मको कुरा हो, त्यहाँदेखि चाहिँ छोडिदिनु पर्ने कुरा आयो अनि मैले छोडिदिएँ। र अनि मैले छोडिएपछि चाहिँ बेलुका प्रार्थनामा, बिहानको प्रार्थनामा प्रभुले भन्नुभयो युएसमा हुनेहरू मेरो राज्यमा पस्ने छैन भन्यो। अनि मैले भने हुन्छ प्रभु, म पनि युएसमै छु, अमेरिकामै छु, अब युएसमा नहुनेहरू भनेपछि मलाई पनि त नाम आयो, म पनि त अब तपाईँ राज्यमा जानु छैन, मैले त आत्माद्वारा 8पल्टसम्म स्वर्ग पुगेर देखेर आएको छु, त्यस कारण म एउटा सत्यतामा बसेको छु, मैले बरु एउटा स्त्री विवाह गर्न सकेको छुइनँ, त्यसको लागि म निराशा पनि छुइनँ र अब म पनि त तपाईँको राज्यमा पुग्नु नसकिने छु, बरु जस्तासुकै स्त्री होस् भगाएर भए पनि ल्याएर म जोडी बाँध्छु, जसरी सेवा गर्नु छ भनेको होइन। तिमीले चाहिँ बिहान र बेलुकामा जहिले पनि मेरो आवाजलाई सुन्छौ र विश्वास गर्छौ र आफ्नो जीवन मेरो अनुग्रहमा सचाएको छौ र तिमीलाई चाहिँ म छोड्ने छैन, तिमीलाई 78 भनेर दुईचोटि मसँग बोल्नुभयो। 78 साल पुग्दाखेरि चाहिँ तिमीलाई म उठाउनेछु भन्यो। त्योभन्दा पहिला चाहिँ 25 वर्ष, अब 25 वर्षमा चाहिँ म उठाउँछु तिमीलाई भनेको थियो। अनि पछाडि चाहिँ 78 पुग्दाखेरि भनेपछि त्यो 25 सालै पुग्दो रहेछ फेरि। त भने यो तिनचोटि आवाज दिनुभयो, त्यो साल पुग्दाखेरि तिमीलाई म उठाउँछु भनेर भन्नुभयो, फेरि तिमीलाई चाहिँ म उठाउँछु भन्यो। ल ठिकै छ, म तपाईँको घनिष्ठ प्रेम र तपाईँकै सम्बन्धमा बस्छु प्रभु, म आशा गर्दछु म तपाईँको राज्यमा निश्चय जानुपर्छ भनेर भनेको उहाँले निश्चय गर्नुभयो। र अब हेरौँ, त्यसो भन्दै आएपछि के भयो भने उहाँले मेरो राज्यमा जाने छैन भनेर आएपछि त्यहाँदेखि थपक्क जनवरी नोभेम्बर 20 तारिकमा त्यसो भनेको थियो भने, युएसमा हुनेर मेरो राज्यमा पस्ने छैन भनेको थियो भने, यता जनवरी 9 तारिक 2025 को दिनदेखि टेलिफोनमा आगो लाग्न थाल्यो। अनि त्यहाँनिर फेरि के किन टेलिफोनमा त्यसो भएको भने दुईवटा काम बिग्रेको छ। के काम बिग्रेको भने बेनी हिन पास्टरले फेसबुकको एलाउ गरेको छ। फेसबुकबाट तिमीहरूले आराधना सङ्गति र तिमीहरूले बाइबल क्लास गर्न, त्यसपछि तिमीहरूले उहाँको जुन कामहरू छ त्यो बारेमा फेसबुकद्वारा तिमीहरूले पाउनेछ भनेर बोलेको रहेछ। मैले उहाँको च्यानल गुगल सर्च गरेर मैले हेर्दाखेरि त्यो कुराहरू पाएँ। तर खास गरी मैले बिग्रेस भनेर खोजेको थिएन, मैले उहाँको च्यानल चाहिँ एड गरेर राख्नु पऱ्यो, पछाडि उहाँको त्यो आराधना सङ्गहरू सिक्नुपर्ने छ भनेर सिक्नुको लागि चाहिँ मैले खोजेको थिएँ। अनि त्यो फेसबुकको बारेमा बुझेछ, फेसबुकको बारेमा रहेछ। अनि त्यो कुरामा परमेश्वरले त्यो रिसाउनु भएको छ त्यो बारेमा कि उहाँको भिडियो गवाई नै मलाई हेर्नै दिँदैन। अहिले भिडियो गवाई हेर्न थालेको त चङ्गाइ गरेको भिडियो हेर्न थालेको त देब्रे आँखा फुरफुरेको फुरफुरेकै यो ओठबाट चलाएर देब्रे कान यहाँनिर समातिदिएर गरेर गर्छ हो परमेश्वरको आत्माले, पवित्र आत्माले। त भने भिडियो हेर्नु दिँदैन। अनि एकजना स्त्री अहिले फेमस भएको छ चङ्गाइ गर्नुमा, चङ्गाइ सेवामा। अनि ऊ पनि टेलिफोन नगरी छ, उसले पावरफुल चङ्गाइको सेवाकाई गर्दैछ।
हामीले त सोच्नै नसक्ने खालको शक्तिको काम भइरहेछ। तर के छ भने गाजल लिपस्टिक ड्याम्मा ड्याम्मी लगाएर चङ्गाइ पहिला त थिएन, पहिला राम्रैसँगले चङ्गाइ गर्दै थियो, स्वाभाविक थियो। तर पछाडि पछाडि के भयो भने त्यो अब धेरै दुष्ट आत्माहरू खेदाउँदा खेदाउँदा त्यो दुष्ट आत्माले उसलाई एट्याक गर्नु थाल्यो। एट्याक गर्नु थालेपछि के भयो, उसले माइन्डमा दिमागमा उल्टा कुराहरू हालिदियो। त्यसो हुँदाखेरि चाहिँ उसले मेकअप गर्नु थाल्यो। मेकअप भनेको मुखमा लिपस्टिक लाउनु थालेछ, ड्याम्मा ड्याम्मी लगाएर उसले वचन बोल्नु थाल्यो, सेवामा गर्नु थाल्यो। अनि त्यो हुँदै जाँदाखेरि चाहिँ के भयो भने उसको जीवनबाट सत्यता हरायो। अब मेकअप गर्नु भनेको कुरो साधारणै हो, तपाईँले मेकअप गर्नुहुन्छ भन्ने होला, तर वास्तवमा के छ भने संसारको मानिसले माटोको भगवान बनाएर चाहिँ रङ पेन्टिङ गरेर सजाएको छ। अनि त्यो स्त्रीले लगाएपछि उसले पनि आफूले भगवान बनायो, विश्वासी बनाएन, भगवान बनाइ पठायो। अनि भगवान बनाएपछि पवित्र आत्माले रिसाउँछ, उहाँले छोडिदिनुहुन्छ। र अब खोज्ने चाहिँ को हो त फेरि, होइन? खोज्ने को हो त? शक्ति खोज्ने येशू नै हुनुहुन्छ, शक्ति खोज्ने। तपाईँले लुका 19:24, 25, 26, 27मा गएर हेर्नुहोस् त, 26मा के भनेको छ? जोसँग छ त्यसलाई म आज दिनेछु, तर जोसँग छैन त्योसँग भएको पनि म खोज्नेछु भनेको छ। 27मा के भनेको छ? मैले राज्य गरेको नचाहने मेरा ती शत्रुहरू मेरै सामु ल्याऊ र मार भनेको छ। त उहाँले राज्य गर्नु पाउनुपर्छ नि, होइन? राज्य गर्नु पाउनुलाई सत्यतामा रहनु पर्यो, पवित्रतामा रहनु पर्यो, अनि प्रभुको महिमाको काम हेर्नुको लागि दाउदको साँचो हुनु पर्यो। प्रकाशित वाक्य 3:7मा भनेको जो सत्य छ, जो पवित्र छ, जोसँग दाउदको साँचो छ भनेको छ। दाउदको साँचो भनेको भजन सङ्ग्रह 91:16मा गएर हेर्दा के भनेको छ? तिमीलाई सपना दर्शन दिएर म लामो आयु दिनेछु भनेको छ। लामो आयु र छोटो आयु चाहिँ हामीले सपना दर्शनबाट लिनुपर्छ। परमेश्वर र येशू प्रभुको आत्मा, पवित्र आत्माले चाहिँ खालि बढी चाहिँ हामीले सपनाद्वारा नै काम गर्नुहुन्छ, देखाउनुहुन्छ। तब भने बाइबलमा उत्पत्तिबाट नै छ, उत्पत्ति 37 अध्यायको 3 देखि लिएर 9सम्म गएर हेर्दाखेरि याकुबको छोरा योसेफले सपना देखे अरे। दुईवटा सपना बतायो, राम्रो थियो, अगमवक्तालाई खडा गर्दै थियो। त्यो सपना दाजुभाइलाई भन्दा मिश्रमा लगेर बेचिदियो। अनि इजरायलीहरूले पाउने 7 वर्षको अनिकालको आशिष, 7 वर्षको अनिकालबाट बाँच्ने आशिष चाहिँ मिश्र देशको राजाले पाए। इजरायलले पाउनु पर्ने त्यो आशिष 7 वर्षको अनिकालबाट बाँच्नुलाई। तब भने आशिष यसरी घुम्छ प्रिय हो, थाहा छ नि। र यस कारणले गर्दाखेरि अब युएसमा हुनेहरूले पास्टर, एल्डर, डिकन, प्रचारक, यदि तपाईँहरूले मैले बताउने कुरा बताइसकेँ, गवाई पनि मैले दिइसकेँ। अब तपाईँहरूले यदि हामी कुन कुन किसिमले परमेश्वरलाई महिमित पार्न सकौँ त प्रभुलाई महिमित पार्न सकौँ भन्ने कुरा तपाईँ चाहनुहुन्छ, यदि पावरफुल चङ्गाइको सेवकाई गर्न कसरी हामी सक्छौँ त भन्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोस्। यो भिडियो म अलग्गै राखिसक्छु र मलाई कमेन्ट गर्नुहोस् अनि तपाईँको फोन नम्बर दिनुहोस्। अनि तपाईँको फोन नम्बर दिएपछि म कल गर्छु। तपाईँको त्यहाँको कोड नम्बर छ भने दिनुहोस् फोन नम्बर, र तपाईँ कुन राष्ट्रमा बस्नुहुन्छ, तपाईँको मण्डली कुन हो अथवा मण्डली होइन मण्डलीको नाम पनि लेख्नुहोस्। र मण्डलीको नाम यति मात्र, पुरा नाम लेख्नु पर्दैन। चारवटा ब्रान्च छ, चारवटा ब्रान्च ख्रिस्ट येशू प्रभुको रगत पिएर सेवा गर्ने चारवटा ब्रान्च, पेन्टिकोस्टल, ब्याप्टिस्ट, एल्शदाई, मर्मेन, यी चारवटा ब्रान्च छ। त्यो मात्रै लेख्नुहोस्, अरू लेखिरहनु पर्दैन। अनि तपाईँको नाम, तपाईँको डिनोमिनेसन के छ मण्डलीमा त्यो दिनुहोस्। पास्टर, एल्डर, डिकन, प्रचारक के छ त्यो दिनुहोस्। र अनि तपाईँको फोन नम्बर दिनुहोस् मलाई। अनि तपाईँको फोन नम्बर दिनुहोस्, कोड नम्बर छ दिनुहोस्। अनि म तपाईँलाई म्यासेज गर्नेछु, कुन समयमा बात गर्न सक्छु म तपाईँलाई भनेर म्यासेज लेखिदिन्छु। अनि त्यसपछि त्यो समयमा हामी वाट्सएपतिर हुन्छ कि वाट्सएपलाई सजिलो हुन्छ, वाट्सएपतिर हामी बातचित गरौँला।
अनि तपाईँलाई चाहिने शक्ति परमेश्वरको वचन र प्रभु येशूको वचन देखाइदिनेछु। त्यो वचन तपाईँले रिसिभ गर्नुहोस् अनि तपाईँको साथमा पवित्र आत्माको शक्ति उत्रिनेछ अनि तपाईँले शक्ति पाउनेछ, चङ्गाइको सेवा गर्नुहोस्। तर नानीहरू 3 वर्षको पुग्नुमा मात्रै बप्तिस्मा यो बर्थडे गरिदिनुपर्छ। 1 वर्षको हुँदाखेरि 1 वर्षको बर्थडे गरिदिन्छ, गुडिया दुनियाँभरको गुडिया थोपारिदिन्छ, खेल्दा खेल्दा नानीको प्राण चाहिँ यस्तो कालो भएर जान्छ। स्वर्गमा जानुपर्ने प्राण चाहिँ यस्तो कालो भएर जान्छ। कालो भएपछि सिद्धियो, लुसिफरको त्यहाँदेखि प्रभु येशूको होइन। त्यो कुरा स्पष्ट भएको छ। विवाह गर्दाखेरि जवान जवानको मग्नी विवाह गर्दाखेरि पवित्र विवाह भन्छ। त्यो पवित्र विवाह गर्दा हाम्रो जस्तो रूपमा विवाह गरिदिनुपर्छ। त्यो अन्यको त्यो रङ पेन्टिङ गरेर होइन, रङ पेन्टिङले विवाह गरिदिँदाखेरि चाहिँ जीवन सिद्धिएको छ। विश्वासीको जीवन सिद्धियो, अन्धकारमा पसेको, त्यो अन्धकारले छोपेर लग्यो, उसको प्राण लगिहाल्यो, शरीर मात्रै बाँच्यो। एकैचोटि चाहिँ मर्दैन नि, संसारको मान्छे पापमा डुबिरहेको छ, उनीहरू मरेको छ र मर्दैन नि, झन् दरिलो भएर उनीहरू बसिरहेछ। भूतप्रेतले लाने समय नभएछ भने त आएर आशा छैन, राम्रोले बसेर खानपिन गरेर काम गरिरहेछ। तर विश्वासी जन पनि, विश्वासी जन झन् अब त्यो भइसकेपछि त यो पृथ्वीको भूतप्रेत मात्रै होइन, नर्कको भूत प्रेत आएर चाहिँ बास गर्नु थाल्छ त्यहाँदेखि उसको घरमा। अनि पुरै घर कालो, त्यहाँदेखि उसको हिँड्नेको ठाउँै बाटै कालो बनाइदिन्छ त्यहाँदेखि। यो सबै पवित्र आत्माले देखाउनु भएको छ। त्यो हेरेर म रुएको छु, येशू रुएको छ। कसले देख्ने येशूको दुःखलाई? र त्यो बारेमा बुझ्नु चाहनुहुन्छ भने तपाईँ पवित्र आत्मालाई लिनुहोस्, परमेश्वरको वचनलाई रिसिभ गर्नुहोस्। यशायाह 66:2 भनेको छ, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेको छ। परमेश्वरको वचनमा, परमेश्वरको राज्यमा जानुको लागि परमेश्वरको वचनलाई रिसिभ गर्नुपर्छ हामीले, अनि उहाँलाई आदर गर्नुहुनेछ। मर्कुस 11:20 गएर पढ्नुहोस्, परमेश्वरमा विश्वास राख भनेको छ। यूहन्ना 12:50 गएर हेर्नुहोस्, उहाँको आज्ञा अनन्त जीवन हो भनेको छ। प्रभु येशूले भन्नुभएको छ। परमेश्वरमा अनन्त जीवनको बारी छ र त प्रभु येशूले पनि अधिकार दिनुभयो त। परमेश्वरमै थिएन भनेदेखि प्रभु येशूले कहाँ अनन्त जीवनको बारेमा कुरा गर्थ्यो होला? यस कारणले गर्दाखेरि हामीले त्रिएक परमेश्वरको सेवा गर्न अनि शरीर बाँच्ने चाहिँ सेवा गर्न, शरीरको मृत्युपछि स्वर्ग जान, यो कुरा आवश्यकता हो। तपाईँले पावरफुल चङ्गाइको सेवकाई गर्नको लागि तपाईँलाई एक महिना पनि नलाग्ने हिसाबले तपाईँलाई म तुरुन्तै त्यो ठाउँमा पुर्याउन सक्छु। म आफै प्रार्थना गरिदिन्छु। तपाईँ येशूलाई हेर्न चाहनुहुन्छ भने तपाईँलाई म एकचोटि प्रार्थना गर्न सकौँ, अनि त्यसपछि तपाईँले प्रार्थनामा होस् या सपनामा होस् तपाईँलाई येशूले भेट्न आउनुहुनेछ। म यो एउटा गवाही दिन्छु। जब म प्रभुमा राम्रोसँगले परिवर्तन हुन सकेँ र 2013 सम्ममा र परमेश्वरले भन्नु नखाऊ है भनेको कुरा मैले खाइनँ, रिसिभ गरेँ। अनि त्यसपछि प्रभु येशू राति सपनामा आएर मलाई बाइबल खोल भने बाइबल खोलेँ, अनि फिलिपी 3 अध्याय पढ भनेको फर्केर गयो र अनि मैले खोलेर हेरेँ, बिम्झेपछि खोलेर हेरेँ, अनि जुन म वचनमा के अरे म परिवर्तन भएको थिएँ त्यही कुरा त्यहाँ रहेछ। जति मेरो निम्ति लाभदायक थियो त्यो ख्रीष्टको निम्ति म हानि नै ठानौँ र उहाँमा त्यो कुरालाई नकस्ने ठानौँ, उहाँलाई प्राप्त गर्न सकौँ भनेर म नकस्ने ठान्नेछु भनेर प्रेरित पावलले लेखिएको रहेछ त्यहाँ। त्यो वचन देखाएर जानुभयो। ओहो, यो वचन पो पुरा भएको रहेछ त भने मलाई धेरै खुसी लाग्यो। पछाडि मेरो ढाडमा घाउ थियो, लडेर घाउ भएको थियो, अनि दबाई लगाएर निको भएको थिएन र त्यो घाउको लागि मैले प्रार्थना पनि गरेको थिएन। प्रभु यीशुले कसरी देख्नुभयो र देख्ने चाहिँ पवित्र आत्मा छ नि त, लगेर सुनाउनुहुन्छ अनि येशू प्रभु उत्रि आउनुहुन्छ। कुरो चाहिँ त्यसो हो। यूहन्ना 14:13, 14, 15 वचनलाई पढ्नुहोस् तपाईँले। जे मेरो हो मबाट लिएर आत्माले घोषणा गरिदिनेछ भनेको छ। र खबर पुर्याउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। र अनि राति सपनामा येशू प्रभु आउनुभयो र म तिमीलाई निको पार्नु आएको भन्यो र उता फर्क भन्यो, म उता फर्केँ र उहाँले लुगा माथि सार भन्यो, मैले ढाडको लुगा माथि सारेँ। अनि यसो गरेर हातमा एउटा सिसी बोतलबाट अभिषेक तेल खनाउनु भयो र यसो गरेर माड्यो, मेरो ढाडमा टक्कसँग लगाइदियो। अनि ढाडमा टक्कसँग लगाइदिएपछि अब तिम्रो घाउ निको हुन्छ ल भनेर जानुभयो। नभए त मेरो त्यो ढाडमा घाउ भएको ठाउँमा पानी लगाउँदा पेट्रोल जस्तो सर्थ्यो, सर सरेर जान्थ्यो, दुख्थ्यो, चलाउँथ्यो त्यहाँदेखि। अनि पानीले नुहाउनु मलाई गाह्रो पर्थ्यो। तैपनि अब त्यो त्यसरी सपनामा प्रभुले त्यति दाग तेल लगाइदिएपछि चाहिँ, अभिषेक तेल लगाइदिएपछि गएँ रुममा र रुममा गएर मैले पानी लाउँदाखेरि अलिकति पनि सरेन। पहिला जस्तो राम्रो थियो त्यस्तै नै राम्रो भयो। ल, अनि म यति साह्रो खुसी भएँ, यति साह्रो खुसी भएँ, रमाएँ 2013 को जुलाई महिनामा। त्यसको हप्ता दिन पछाडि फेरि अब पहिलादेखि मेरो एउटा अपरेसनको खाँचो थियो शरीरमा, अनि पैसा नपुगिराखेको कारणले मलाई सकिरहेको थिएन अपरेसन गर्नु। र ल एक हप्ता पछाडि फेरि सपनामा आएर त्यो अपरेसन पनि गरिदिनु भयो। अनि मैले त्यो अपरेसन गरेपछि मैले गएर चेक गरेँ, त्यो पनि सक्सेस भयो, राम्रो भयो फेरि। त्यो पनि सपनामा आएर निको पार्न सक्ने येशू हुनुहुन्छ हौ। यूहन्ना 14:21 वचन कसरी पढ्नुहुन्छ तपाईँले? 15मा हेरौँ पहिला हामी। जसले मलाई प्रेम गर्छ त्योसँग मेरो आज्ञा छ भनेको छ। अब 21मा गएर हेर्दाखेरि के भन्छ भने, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु है, अनि म आफूलाई त्यसमा प्रकट गर्नेछु भनेको छ। 2025 पहिला उहाँले पृथ्वीमा प्रचार गर्दाखेरि बोलिराख्नु भएको अगमबानी, पछाडिको दिनमा म आत्मामा आएर यो काम गर्न सक्नेछु भनेर उहाँलाई कन्फर्मेसन पहिल्यै उहाँले पाइसकेको रहेछ र उहाँले अगमबानी बोलिराख्नु भएको थियो। अनि त्यो अगमबानीको कुरा 2013 को जुलाई महिनामा पुरा भयो त। म सत्यको भने तपाईँलाई झुटो बोलेर म नरक जानु छैन। नरकमा जलन छ, एक गिलास पानी माग्न पाउँदैन, अनन्तसम्म आगोमा तडपिरहनुपर्छ। त्यो कुरा देखेर म एकदम स्ट्रङ रहेको छु, स्ट्रङ सत्यता पवित्रता म रहेको छु। दिन प्रतिदिन म प्रभुको आवाजलाई सुन्छु। अहिले भरे मलाई के आवाज दिनेछ अगाडि नै कानमा कुटु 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 गरिदिन्छु दाहिनेपट्टिको कानमा। अनि प्रभु धन्यवाद भन्छु म, कानमा यसो छोएर धन्यवाद प्रभु, म तपाईँको आवाजलाई सुन्नु पाउनेछु भन्छु। बेलुका प्रार्थना गर्दाखेरि उहाँले के के कुरा भन्नुपर्छ स्पष्ट रूपले भनिदिइहाल्नुहुन्छ मलाई प्रार्थना गरेको समयमा। तब भने कोही बेला कानमा बोल्नुहुन्छ, कोही बेला आत्माद्वारा बोल्नुहुन्छ, आत्मालाई दर्शन देखाएर बोल्नुहुन्छ। उहाँ बोल्ने हुने छैन र तपाईँले यूहन्ना 10:3, 4, 16, 27मा गएर हेर्नुहोस् त, मेरो भेडाले मेरो स्वर सुन्नेछ र मेरो पछि पछि आउनेछ भनेको कुरा छ। हिजो आजको सेवकहरू म छक्क पर्छु। वचन त पाटी पाटी जस्तो गरेर उफ्री उफ्री कराएर भन्छ, तर मसँग येशू बोल्नुभयो, मसँग पवित्र आत्मा बोल्नुभयो, मलाई प्रार्थना गरिरहेको थियो, मेरो आत्माद्वारा यो कुरा देखाउनु भयो, यो दर्शन देखाउनु भयो, स्वर्ग देखायो, मण्डली देखायो, नर्क देखायो। छैन त चिल्लै छ। के तपाईँलाई पवित्र आत्मा दिनुको लागि येशूले बाधा गरेको छ कि तपाईँले कालो कुखुरा काटेर चाहिँ बाटो काटिराखेको छ? बिजुवाले के गर्छ? प्रेतले बाटो काट्दाखेरि कालो कुखुरा लगेर दोबाटोमा लगेर गाडेर बाटो काट्छ नि। कि तपाईँले पवित्र आत्मा नआओस् है भनेर त्यसरी बाटो काटेको होला। त्यसले गर्दाखेरि धर्मगुरुहरू चाहिँ अहिलेसम्म येशूले मलाई यसरी बोल्नुभयो, पवित्र आत्माले यो कुरा देखाउनु भयो, मण्डली देखाउनु भयो, ज्याबाला सहित प्रेतलाई देखाउनु भयो, बिमारी निको भएको देखायो अथवा बिमारी भएको फलानालाई देखायो। छैन छैन, 0.0 पोइन्टमा के कारणले नरकमा जानुपर्छ त विश्वासी जनहरू बढी चाहिँ भन्दाखेरि अर्को अपेक्षा त स्वर्गमा भन्दा नरकमा बढी थियो अरे, अन्य जाति भनेर जाति विश्वासी धेर थियो अरे भनेर दिएको गवाही छ। अनि के कारणले गएको भन्दाखेरि स्वर्ग जानु मन नपरेर। येशू प्रभुले भनेको छ यूहन्ना 1 अध्यायको 47मा तिमीहरूले स्वर्ग खोलेको देख्नेछौ भनेको छ। खै देख्यौँ त हामीले, तर शरीरले होइन नि, शरीरको आँखाले होइन, आत्माको आँखाले देख्यौँ। पावलले ठिक्कै वचन बोलेको छ। दोस्रो कोरिन्थी 4:18मा गरेको छ, दृश्य आँखा छिनभरको हुन्छ तर अदृश्य आँखाको चाहिँ अनन्तसम्मको हुन्छ भनेर भनेको छ। अनि अदृश्य आँखा भनेको पवित्र आत्माले देखाउने आफ्नो आत्माको आँखाले देख्नेछौँ। र उहाँले वचन ठिकै बोलेको छ त। तपाईँले गलाती 6:8मा गएर हेर्नुहोस् त, आत्माद्वारा नै अनन्त जीवनको निम्ति कटनी गर्नेछ भनेर भनेको छ। ल, हिजो आजको समयमा आत्माको कुरै छैन, प्राणको कुरै छैन। शरीरले सेवा गर्नु, खालि सेवा गर्नु, खालि सेवा गर्नु त सेवा त ठिकै छ, तर आत्माको कुरा जान्नुपर्छ प्रियजनहरू। र यही कुराहरूलाई परमेश्वरको वचनले भन्छ, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भइरहेछ। होशे 4:6 गएर पढ्नुहोस्, लुका 8:13 गएर पढ्नुहोस्, ढुङ्गेनी जमिनमा छरेको बिउ पतन हुनेछ। र यो कुरालाई जान्नुहोस्। यदि र पनि आफ्नो माइन्डमा, दिमागमा राम्रो कुराहरू सोच्न सकेन भने तपाईँले कमेन्टमा फोन नम्बर दिनुहोस्, म तपाईँलाई कन्ट्याक्ट गर्नेछु। अनि तपाईँसँग म राम्रोसँगले बातचित गर्नु, सल्लाह गर्नु। मलाई चाहिँ के छ भने पास्टरले ग्रहण बप्तिस्मा गरिदिएर पक्का उद्धार भएको छ। अनि उद्धार भएको हामीले प्रार्थना गर्दा प्रभुले पवित्र आत्मा लगेर देखाउँछ। देखाउँदाखेरि असल रूपमा यस्तै रूपमा देखियो भने उसको उद्धार पक्का भएको छ। तर यस्तो रूपमा देख्यो भने उसको उद्धार भएको छैन, अथवा उद्धार भएर पनि उसको पतन भएको छ। त्यो कुरामा हामी जान्दछौँ। र तपाईँ असल सेवकाई, चङ्गाई शक्तिशाली सेवकाई गर्नु भने चाहनुहुन्छ र बाँचेको आत्मा नष्ट नहोस् भन्ने चाहनुहुन्छ भने नानीको बर्थडे गराइद्वारा 1-2मा पवित्र विवाह गराइद्वारा शरीरलाई मेकअप गरेर विवाह गरेको कारणले गर्दा दुईवटा पोइन्ट भयो त्यहाँ, तिनवटा कारण र परमेश्वरले नखाऊ भनेको कुराहरू खाइदिएको कारणले गर्दा तिनवटा पोइन्ट, जम्मा चारवटा पाँचवटा पोइन्टहरू छ विश्वासले गर्नु नहुने। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हात्ती त छिर्यो पुच्छर अड्क्यो भन्छ नि, खेताला बोलाएर कत्रो मेलो त गरेँ दिनभरिमा भने अलिकति भाग चाहिँ टाइम पुगेर सकेन भने के भन्छ घरको धनीले, हात्ती त छिर्यो पुच्छर त अड्क्यो, लौ न नानी यति पनि सकिदेऊ न बरु, हात्ती त छिर्यो पुच्छर अड्क्यो भन्ने कुरा गर्छ नि। विश्वासीजनको सेवा एकदम राम्रै छ, ठिकै छ, त्यतिकोले हात्ती त छिरिसक्यो तर पुच्छर अड्केको छ। अनि त्यो अड्केको पुच्छर चाहिँ विशाल विशाल, एकदमै विशाल छ, तपाईँलाई स्वर्ग चढ्नै दिँदैन। पृथ्वीमा विश्वासी भूत प्रेत माथि माथि यतिकै उडिरहेको छ, बाटो छेक्नुको लागि, स्वर्ग चढ्नु नदिनुको लागि यतिकै छेकिरहेछ। अनि प्रभुको वचनअनुसार रहँदैन, पवित्र जान्दैन, सत्यता जान्दैन भने र मण्डलीमा उब्जेको पाप मेटाउन जान्दैन भने आत्मा लडिपठाउँछ, लडिसकेपछि त्यो सबै भूत प्रेतकै हो। शरीर मात्रै मण्डलीमा थुपारेर केही पनि काम छैन प्रियजनहरू। यसबारे त्यस्तो नहोस् भन्नु म चाहन्छु र बाँचेको आत्मा स्वर्ग जान सकिएको होस् भन्छु। हजारमा भनौँ 200 मात्रै पुग्दै थियो भने मैले बचाएर 300 पुऱ्याउनु पाएँ भने मलाई त्यो आशिष र तपाईँलाई आशिष त्यो पुग्नेछ भनेर म आशा राख्दछु। भलाइ तपाईँको भएको होस् र प्रभु र परमेश्वरलाई धन्यवाद भएको होस्। र मैले भनेको कुरा भनिसकेँ। म पेन्टिकोस्टल मण्डलीद्वारा म जीवन तामाङ हो, जीवन तुलमन तामाङ, म प्रभुमा अगमवक्ता हो र मण्डलीमा एभान्जलिस्ट हो अहिले हालमा। तपाईँले प्रभुको आशिष प्रशस्त तपाईँको जीवनमा बढ्न सकेको होस्। यो गवाई सुन्नुहोस् अनि मलाई तपाईँले कमेन्टमा लेख्नुहोस्। तपाईँको भलाइ उचितको लागि, शरीर बाँच्नुको लागि पावरफुल चङ्गाइको सेवाकाई गर्न पाउनु सक्नुहुनेछ र यता शरीरको अन्त्यपछि पनि स्वर्ग जानेको लागि एकदम असल हुनेछ। तपाईँ बाँचुन्जेल तपाईँ हामी मिलेर सेवाकाई गर्नु त छ नि, अरू के गर्नु छ र हामीले, होइन? तपाईँलाई भएको आशिष मलाई, मेरो भएको आशिष तपाईँलाई। कुरा यसो हो, हामी अगमवक्ताहरूबाट रिसिभ गर्नुहोस्। अगमवक्ता भनेको कुरो झुटा अगमवक्ता मात्रै हेर्दैछ तपाईँहरू, साँचो अगमवक्ता बारेमा हेर्नुहुन्न। साँचो अगमवक्ता बारेमा तपाईँले हेर्नुहोस्, मत्ती 23:29बाट लिएर 34सम्म गएर हेर्नुहोस्। अगमवक्तालाई रिसिभ गरेन भनेदेखि चाहिँ के हुन्छ अरे, नरकको दण्डदेखि कसरी उम्किनेछौ भनेको छ प्रभुले। र 34मा भनेको छ, म अगमवक्ताहरू पठाउनेछु भनेको छ। र अगमवक्ता पठाउनेछ र तिमीहरूलाई क्रुसमा टाङ्नेछ, तिमीलाई बलि गर्नेछ, क्रुसमा झुन्ड्याउनेछ, सताउनेछ भनेको छ। अहिले क्रिस्चियन मण्डलीमा हामीले एउटा गवाई मात्रै बताउनु खोज्यो भने पक्रेर क्रुसमा झुन्ड्याउलाई जतिकै गर्छ। स्थान खोज्यो अरे, टाइम खोज्यो अरे, हाम्रो बिचमा गवाई बताउनु खोज्यो अरे, अहिलेको धर्मगुरुहरूले यस्तो मात्रै भन्दछ। तपाईँले अगमवक्तालाई हेला नगरेको कामले पछाडि नर्कमा गएर तपाईँ पश्चाताप के अरे पछुतो गर्नुपर्नेछ।
प्रभु येशूले भनेको छ यूहन्ना 6:61 भनेर, मेरो वचनले तिमीहरूलाई ठोकरको कारण भइरहेछ भनेर सोध्दै हुनुहुन्छ। यदि प्रभुको वचनले तपाईँलाई ठोकरको कारण भइरहेछ भनेदेखि नरकमै जानु त हो नि, होइन? नरकमा जाने इच्छै छ भने तपाईँले मसँग कमेन्ट नगर्नुहोस्, कमेन्ट माग्दिनँ म। नरकमा होइन, म स्वर्ग जसरी जानुपर्छ भन्ने निर्णय तपाईँ चाहनुहुन्छ भने तपाईँले गवाही सुन्नुको लागि कमेन्ट गर्नुहोस्, फोन नम्बर दिनुहोस्। किनकि मैले त आफ्नो आत्मा र प्राणमा स्वर्ग जानुको लागि निश्चय त मैले पाएको छु। र टिबी जोसुवा साउथ अफ्रिकाको टिबी जोसुवा पास्टर जुन 5 तारिक 2021 को दिन प्रभु येशूले उठाउनु भयो उहाँलाई। बेलुका 3 घन्टाको प्रार्थनामा उहाँको शरीरमा अन्त्य भयो। बिमार केही छैन अरे, डक्टरले चेकअप गर्दा बिमार केही छैन अरे। अटोमेटिकली उहाँ शरीरमा मृत्यु हुनुभयो, आत्मामा स्वर्ग उठाइ लैजानुभयो। र 6 तारिकको बिहान मलाई देखायो प्रार्थनामा, देखाउँदाखेरि एकजना सेतो कपडा लगाएको व्यक्ति माथिबाट स्वर्गदूत पखेटा भएकै सेतो ज्योतिसँगको स्वर्गदूत उत्रिआयो अनि त्यो सेतो कपडा लगाएकोलाई टपक्क टिपेर उठेर लिएर गयो। त्यो देखेँ। बेलुका प्रार्थनामा मैले सोधेँ प्रभुलाई, प्रभु यो त तपाईँले जान्नुपर्ने हो, कुनै काठ ढुङ्गा टिपेर लगेको त होइन, यो त मान्छे नै हो, सेतो कपडा लगाएको थियो, यो को टिपेर लग्यो, मलाई यसको अर्थ दिनुहोस्, किनभनेदेखि फेरि फेरि मलाई यस्तो कुरा नदेखाउनुहोस् भनेर मैले प्रार्थना गर्दाखेरि 3 दिन पछाडि थाहा पाउनेछौ भन्यो मलाई। यति नै भन्यो। ल ठिकै छ, थाहा पायो भने भयो प्रभु भनेर मैले राखेँ। अनि नभन्दा 3 दिन पछाडि टिबी जोसुवाको चङ्गाइको सेवा गर्थेँ, उहाँको सब्सक्राइब गरेको थिएँ मैले, उहाँले भिडियो अपडेट गरेपछि आइहाल्थ्यो मेरोमा, अनि म हेर्ने काम गर्थेँ म। त उहाँले बगैँचामा एक दिन उहाँले आइतबारको सेवाकाई गरेको थियो घाँस पेटको बगैँचामा, र त्यो कुरा टिबी जोसुवाको दाजुले गवाई दिएको मैले भेटाएँ। बेलुका टिबी जोसुवा 3 घन्टाको प्रार्थनामा उहाँ शरीरमा बित्नुभयो र म प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि मलाई अचानक आत्मामा मलाई यो ठाउँमा पुर्यायो, यो बगैँचामा पुर्यायो। पुर्याएर मैले त्यहाँ हेर्दाखेरि चाहिँ टिबी जोसुवा यता उभिएको थियो, स्वर्गदूत यता उभिएको थियो, गाब्रिएल दूत, र उनीहरू दुईजनाको चाहिँ बिजुली चम्के जस्तो जमक्क भेट हुँदाखेरि चाहिँ टपक्क टिपेर लिएर गयो स्वर्गदूतले भनेर गवाई दिइरहेको छ। अरे हो, म पनि त त्यही स्वर्गदूत उठाइलगेको कुरा देख्दैछु त 6 तारिकको बिहान। त भने उसले 5 तारिकको बेलुका देखेको गवाई रहेछ। त भने इन्डियाको अङ्कुर नरुला पास्टरले पनि देखेको रहेछ, चङ्गाइको शक्तिको काम गर्छ उहाँले पनि मण्डलीमा। र अर्को कञ्चन मिनिस्ट्रीको एकजना लेडी स्त्री छ चङ्गाइको शक्तिको सेवा गर्ने, उसले पनि देखेको रहेछ। गवाईहरू मैले भेटाउन सकौँ। तपाईँले TB Joshua senior TB Joshua senior prophet TB Joshua लेखेर तपाईँले हेर्नुभयो भने भेटाउनु हुनेछ। र यसरी स्वर्गको कुराहरू निश्चय त पाएको व्यक्ति हो म, र सत्यको गवाही म दिँदैछु। तपाईँले, मैले अघि नै भने, नरकमा जान चाहनु छ भने तपाईँले सब्सक्राइब के अरे यो कमेन्ट नगर्दा हुन्छ, केही काम छैन तपाईँलाई। स्वर्ग जानलाई विश्वास गरेको येशूको पछाडि स्वर्ग पुग्छु भन्ने चाहनुहुन्छ भने कमेन्टमा तपाईँको फोन नम्बर दिनुहोस्, म तपाईँलाई सम्पर्क गर्नेछु। र भन्दै परमेश्वरलाई महिमा भएको होस् र प्रभु येशूलाई धन्यवाद, महिमा, तपाईँलाई आशिष र अनुग्रह प्रशस्त भएको होस् भन्ने म चाहन्छु। र जय मसीह, फेरि भेटौँला।